नमस्कार, कान्तिपुर डायरीका साथमा म लक्ष्मी। सवारी दुर्घटनामा परी त्रिशुली नदीमा बेपत्ता भएका पूर्व गृहमन्त्री माधव प्रसाद घिमिरे लगायत अन्य बेपत्ताको खोजी कार्य आज बिहानैदेखि सुरु गरिएको छ। सशस्त्र प्रहरी तथा चितवनको कुरिन्टार स्थित विपद व्यवस्थापन तालिम केन्द्रले गैराती 1:30 बजेसम्म खोजी गरे पनि घिमिरे सहित उहाँका भाइहरू मोहन र प्रकाश घिमिरेको अवस्था अज्ञात छ। घिमिरे सवार बा 9 च 1531 नम्बरको गाडी हिजो अपराह्न पृथ्वी राजमार्ग अन्तर्गत मुगलिन र कुरिन्टार बीचको चितवन दारेचोक र घोप्टे भिरबाट करिब 150 मिटर तल त्रिशुली नदीमा खसेको थियो। चितवन प्रहरी प्रमुख एसपी बसन्त कुँवरले दुर्घटनाग्रस्त स्थानमा सो गाडी नभएको पुष्टि भएपछि करिब 8 किलोमिटर पश्चिम मुगलिन क्षेत्र आसपास नदीको क्षेत्रमा खोजी केन्द्रित गरिएको जानकारी दिनुभयो। मुस्ताङ स्थित मुक्तिनाथ मन्दिरको दर्शन गरी काठमाडौँ फर्कने क्रममा पूर्व गृहमन्त्री घिमिरे सहित 7 जना सवार गाडी नदीमा खसेको थियो। तत्काल उद्धार गरिए पनि उहाँकी आमा चैतन्य, आफन्त नारायण प्रसाद काफ्ले र घिमिरेका अङ्गरक्षक सशस्त्र प्रहरीका सही रामचन्द्र कार्कीको मृत्यु भएको थियो। हाम फालेर बच्न सफल चालक विष्णु राईको उच्च सुरक्षा घेरामा भरतपुरमा उपचार भइरहेको छ। दुर्घटना लगतै राईले गाडी पूर्व मन्त्री घिमिरेले चलाएको प्रतिक्रिया दिए पनि एसपी कुँवरले गाडी कसले चलाएको हो भन्ने बारे पुष्टि भइ नसकेको बताउनु भएको छ। पुनर्निर्माण प्राधिकरण निर्देशक समितिको बैठक आज पनि बस्दैछ। पुनर्निर्माणमा भइरहेको कामको समीक्षा र थप रणनीति तय गर्न बैठक हिजोदेखि सुरु भएको हो। प्रधानमन्त्री पुष्पकमल दाहालको अध्यक्षतामा सिंहदरबारमा हिजो बसेको बैठकमा पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी निर्देशक सीईओ सुशील गेवालीले प्राधिकरणको प्रगति विवरण र आगामी योजना समेटिएको प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। बैठकमा अर्थ, गरिबी निवारण तथा स्थानीय विकास मन्त्रीले मन्त्रालयको प्रगति र समस्याबारे जानकारी गराउनु भएको थियो। बैठकमा सम्बन्धित मन्त्रालयका सचिवहरूले समेत कार्य प्रगतिबारे प्रतिवेदन प्रस्तुत गरेको पुनर्निर्माण प्राधिकरणका प्रवक्ता रामप्रसाद थपलियाले जानकारी दिनुभयो। दिउँसो 2 बजेपछि सिंहदरबारमा बस्ने बैठकले हिजो प्रस्तुत प्रतिवेदनमाथि थप छलफल गरी रणनीति तय गर्ने थपलियाले जानकारी दिनुभयो। मन्त्री परिषद बैठकले पुनर्निर्माण तथा सीईओ गेवालीको कामप्रति असन्तुष्टि व्यक्त गरेपछि निर्देशक समितिका अध्यक्ष समेत रहेका प्रधानमन्त्री दाहालले प्राधिकरणको प्रगति र आगामी कार्ययोजना तय गर्न बैठक बोलाउनु भएको हो। गत साउन 19 गते प्रधानमन्त्रीमा निर्वाचित भएपछि उहाँ नेतृत्वको निर्देशक समितिको बैठक पहिलो पटक बसेको हो। इलाका संरचना बिउत्याउँदै स्थानीय निकाय निर्वाचनमा जाने प्रमुख तीन दल बीचको सहमतिप्रति संसदको चौथो ठूलो शक्ति राप्रपा नेपालले आपत्ति जनाएको छ। प्रमुख तीन दल नेपाली कंग्रेस, एमाले र नेकपा माओवादी केन्द्रबीच हिजो भएको बैठकमा पुरानो इलाका संरचनालाई गाउँपालिका नगरपालिकामा रूपान्तरण गरेर भए पनि निर्वाचनमा जाने सहमति भएको थियो। राप्रपा नेपालका अध्यक्ष कमल थापाले सो सहमतिप्रति आपत्ति जनाउँदै मान्य नहुने बताउनु भएको हो। अध्यक्ष थापाले आज बिहानै ट्वीट गर्दै भन्नुभएको छ, संविधान र स्थानीय निकाय पुनर्संरचना आयोगको काममा हस्तक्षेप गर्ने गरी प्रमुख तीन दलबीच भएको सहमतिप्रति राप्रपा नेपालको गम्भीर आपत्ति छ। थापाले प्रमुख तीन दलबीचको सहमतिलाई सिन्डिकेटको संज्ञा दिनुभएको छ। यस्तै एमाले सचिव योगेश भट्टराईले तीन दलबीच भएको सहमति स्थानीय निकायको पुनर्संरचनाको संख्यामा मिलन बिन्दु भएको बताउनु भएको छ। ट्वीट गर्दै सचिव भट्टराईले हिजोको सहमतिले पुनर्संरचनाको संख्यामा कायम विवाद समेत अन्त्य गर्ने अपेक्षा गर्दै स्थानीय निकायको संख्या बढीमा 700 हुन सक्ने बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसंग। नेकपा माओवादी केन्द्रको सचिवालय बैठक आज पनि बस्दैछ। पार्टीको सांगठनिक संरचनालाई चुस्त बनाउने विषयमा छलफल गर्न सचिवालय बैठक बस्न लागेको हो। राजधानीको पेरिस डाँडा स्थित पार्टी कार्यालयमा अहिले केही बेरमा बस्ने बैठकमा पार्टीको संगठनात्मक संरचनालाई चुस्त बनाउने लगायत समसामयिक विषयवस्तुमा छलफल हुने सचिवालय स्रोतले जनाएको छ। नेकपा माओवादी बादल समूह लगायत 10 कम्युनिस्ट घटकसँग एकीकरणपछि 2500 सदस्यीय जम्बो महाधिवेशन आयोजक केन्द्रीय समिति गठन गरेको माओवादी केन्द्रले पार्टी सञ्चालनमा अप्ठ्यारो भएपछि यसलाई घटाउने तयारी गरेको छ।
वाइवाई एभरेस्ट प्रिमियर लिग क्रिकेटमा आज पनि दुई खेल हुँदैछ। आजको पहिलो खेलमा पञ्चकन्या तेज र कलर्स एक्स फ्याक्टर्सले प्रतिस्पर्धा गर्नेछन्। खेल किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा बिहान 9:30 बजेपछि सुरु हुनेछ। पञ्चकन्या शरद भेसवाकर र एक्स फ्याक्टर्स ज्ञानेन्द्र मल्लको कप्तानीमा मैदानमा उत्रनेछ। आजै विशाल वरियर्स र सगरमाथा लेडेन्स पनि आम्ने सामने हुनेछन्। दोस्रो खेल सोही मैदानमा दिउँसो 1 बजेपछि सुरु हुनेछ। विशाल पारस खड्का र सगरमाथा विनोद भण्डारीको कप्तानीमा मैदानमा उत्रनेछ। हवस् त कान्तिपुर डायरी अहिलेलाई यही सकिन्छ। लक्ष्मी बिदा माग्छु। नमस्ते।